हो। आधा बाटो हिँडिसके, आधा बाटो बाँकी नै रह्यो। त्यही मोरीलाई कुर्दा कुर्दै, त्यही मोरीलाई कुर्दा कुर्दै सिँगै जीवन बित्ने भयो। त्यही मोरीलाई कुर्दा कुर्दै सिँगै जीवन बित्ने भयो। आधा बाटो हिँडिसके। अधेरीमा हराइनी खोजिरहे जुनेलीमा, अधेरीमा हराइनी खोजिरहे जुनेलीमा। लुकामारी खेल्दै उड्ने बतासको सुसेलीमा, लुकामारी खेल्दै उड्ने बतासको सुसेलीमा, लुकामारी खेल्दै उड्ने बतासको सुसेलीमा। सयौं जङ्घार तरिसके हो, सयौं जङ्घार तरिसके, एउटा जङ्घार बाँकी नै रह्यो। त्यही मोरीलाई कुर्दा कुर्दै, त्यही मोरीलाई कुर्दा कुर्दै सिँगै जीवन बित्ने भयो। त्यही मोरीलाई कुर्दा कुर्दै सिँगै जीवन बित्ने भयो। आधा बाटो हिँडिसके। दो बाटोमा छुट्टिए नि पर्खिरहे मूल बाटोमा, दो बाटोमा छुट्टिए नि पर्खिरहे मूल बाटोमा। फेरि भेट्ने आशा बोकी जिन्दगीको गोरेटोमा, फेरि भेट्ने आशा बोकी जिन्दगीको गोरेटोमा, फेरि भेट्ने आशा बोकी जिन्दगीको गोरेटोमा। सयौं घुम्ती पार गरे हो, सयौं घुम्ती पार गरे, एउटा घुम्ती बाँकी नै रह्यो। त्यही मोरीलाई कुर्दा कुर्दै, त्यही मोरीलाई कुर्दा कुर्दै सिँगै जीवन बित्ने भयो। त्यही मोरीलाई कुर्दा कुर्दै सिँगै जीवन बित्ने भयो।
मिठो साङ्गीतिक कोसेलीपछि फेरि पनि हजुरहरूलाई यो कार्यक्रममा स्वागत गर्दै कार्यक्रमलाई अघि बढाउनेतर्फ लाग्दछु। यहाँ धेरै साथीहरूको नाम आइरहेको छ। समयको मध्यनजर गर्दै साथीहरूलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ बाबुराम सिगदेलजी। नमस्कार बाबुरामजी। हेलो, नमस्कार बाबुराम।
हेलो नमस्कार। हजुर हजुर नमस्कार भीमाजी लगायत सरुख खानजी लगायत नमस्ते नेपाल टिम लगायत अन्य सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूमा म बाबुराम सिग्देलको तर्फबाट न्यानो न्यानो नमस्कार तथा साथै एकदम अभिवादन न्यानो अभिवादन भन्न चाहन्छु।
हजुरलाई
र आजको विशेष कार्यक्रम सामान्य ज्ञान तथा गाउँखाने कथामा म एउटा आजको यस एउटा भनौँ पाँचवटा क्वेसन लिएर आएको छु र मलाई यस अमूल्य समयमा पनि मलाई यहाँ उपस्थित हुनको लागि अनुमति दिनुभयो, त्यसप्रति हजुरहरूलाई धन्यवाद दिँदै म पहिलो क्वेसन भन्न जाँदै र क्वेसनको एन्सर दिने साथीहरूले आफ्नो माइक अन गरेर दिनुहोला र यदि नदिने साथीहरूले आफ्नो माइक्रोफोन बिल्कुलै म्युटमा राखिदिनु होला र आफ्नो एन्सर दिने साथीहरूले भन्दा एन्सर दिँदा आफ्नो नामसहित भनिदिनु होला, किनकि हामीलाई तपाईँहरूको नाम पनि हामीलाई बुझ्न सजिलो हुनेछ र तपाईँहरूको नाममा एउटा अलिकति रोशनमा आउनेछ भन्दै मेरो सुरुको क्वेसन छ, मञ्जुश्रीले पानी निकास दिई बस्न योग्य बनाएपछि कसले काठमाडौँ उपत्यकामा बस्ती बसाली त्यसको पालन पोषण गरेका थिए?
स्थिति मल्ल।
मिलेन। यसको एन्सर तीनचोटि
अंशुवर्माले।
यो पनि मिलेन। मञ्जुश्रीले पानी निकास दिई बस्न योग्य बनाएपछि कसले काठमाडौँ उपत्यकामा बस्ती बसाली त्यहाँको पालन पोषण गरेका थिए? यसको एन्सर दिनुहोला मित्रहरू।
मानदेवले।
यो पनि मिलेन र
गुणकामदेव।
यो पनि मिलेन र समयको अलिकति ख्यालको उपकरण गर्दै म यस क्वेसनको एन्सर म आफै दिन गइरहेको छु। मञ्जुश्रीले पानी निकास दिई बस्न योग्य बनाएपछि कसले काठमाडौँ उपत्यकामा बस्ती बसाली त्यहाँको पालन पोषण गरेका थिए? यसको सही एन्सर छ ने मुनिले। ने मतलब ऋषि मुनि, ने ऋषि मुनिले जस्तै एउटा नेपालको जस्तै काठमाडौँकोमा थियो भने नेपाल नाम यसरी राखिएको थियो ने मुनिले भनेर। र दोस्रो नम्बरको क्वेसन छ, गोपाल वंशीले कति वर्ष नेपालमा शासन गरे? यो एन्सर भनिदिनु होला
104 वर्ष।
मित्रहरू, अलिक बुझिन्छ भनिदिनु होला प्लिज। यो कुन मित्रले भन्नुभएको थियो फेरि पनि दोहोऱ्याएर भनिदिनु होला।
104 वर्ष।
मिलेन, गलत एन्सर। यदि नबुझ्नु भएको थिए फेरि पनि क्वेसन दोहोऱ्याउन चाहन्छु। गोपाल वंशीले कति वर्ष नेपालमा शासन गरेका थिए? मित्रहरू तपाईँबाट आवाज आउन सकेन र यसको एन्सर पनि म आफै दिनुपर्ने हुन्छ। गोपाल वंशीले कति वर्ष नेपालमा शासन गरेका थिए भन्दा गोपाल वंशीले नेपालमा 521 वर्ष शासन गरेका थिए। धन्यवाद यस क्वेसनको एन्सर मिलाउन तयार हुनुहुने मित्रहरूलाई र अनुगमनमा बसेर सुन्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो तर्फबाट धेरै धन्यवाद दिँदै फेरि पनि मेरो तेस्रो क्वेसनको क्वेसन राख्न चाहन्छु तपाईँहरूमा। र तेस्रो क्वेसनको एन्सर यस्तो छ, किराँतकालका प्रथम राजा को हुन्?
एलम्बर।
मानदेव।
धन्यवाद, को मित्रले भन्नुभएको थियो।
मानदेव। मानदेव।
जहाँ
म रबिन।
एलम्बर भन्ने मित्रलाई धेरै धन्यवाद दिन्छु। यसको सही एन्सर रहेको छ एलम्बर।
अनि सर म हजुरलाई एकचोटि भन्छु होइन, गोपाल वंशले 521 वर्ष लगभग हो है, नेपालको इतिहासमा अहिलेसम्म यति नै वर्ष भन्ने कायम चाहिँ छैन होइन, लगभगमा राखेर त्यसलाई भन्नुहोस्। त्यो चाहिँ यकिन गरेर कुनै पनि इतिहासले बताएको छैन अहिलेसम्म।
धन्यवाद तपाईँलाई जानकारीको लागि धेरै धन्यवाद। र यसले हामीले सामान्य ज्ञान मार्फतै लिने गरेका छौँ, हामीले आफैले मनिगाएर लिएको होइन र इतिहासको पाना पनि पल्टाएर हेर्नुहोला। धन्यवाद मित्र तपाईँलाई जानकारी।
है, सामान्य ज्ञानमा पनि लगभग 521 वर्ष शासन गरे भन्छ।
कसले दिनुभयो यसको एन्सर?
उहाँको नाम रहेको छ RRYABIN2। उहाँको नाम पुरा यहाँ म देखेको छैन।
रोबिन रेज।
र रुबिन रेज, धन्यवाद मित्र तपाईँलाई। र आफ्नो अब अनुगमन बसिदिनु होला, फेरि पनि अर्को मित्रलाई अर्को क्वेसन राख्न चाहन्छु। धन्यवाद। र अर्को क्वेसन रहेको छ, किराँतहरूको राजधानी कहाँ रहेको थियो?
पाटनमा।
मिलेन मित्र। प्रकाश बुढाथोकीले दिए जस्तो आवाज दिए जस्तो लाग्यो, तर उहाँको एन्सर पनि मिलेको छैन। किराँतहरूको राजधानी कहाँ रहेको थियो? यो चौथो नम्बरको क्वेसन।
5।
धन्यवाद। यसको क्वेसनको एन्सर मिलाउन खोज्नुहुने मित्रहरूलाई पनि धन्यवाद दिँदै र यसको क्वेसनको एन्सर म आफै दिनुपर्ने हुन्छ। किराँतहरूको राजधानी कहाँ रहेको थियो भन्दा शङ्खमूलमा रहेको थियो। र अब राख्न गइरहेको छु तपाईँहरूमा पाँचौँ नम्बरको क्वेसन छ। पाँचौँ नम्बर क्वेसन यस प्रकार छ, लिच्छवी राजा मानदेवले कति वर्ष शासन गरे? यसको कति वर्षदेखि कति वर्षसम्म शासन गरे पनि तपाईँहरूले डिटेलमा दिनुहोला मित्रहरू।
104 वर्ष।
मिलेन यो पनि। आदरणीय मित्रहरू, कसले भन्नुभयो यो एन्सर?
16 वर्ष। हजुर, मनिलो कण्ठ अधिकारी।
के भन्नुभएको थियो मित्र? फेरि पनि दोहोऱ्याइ भन्नुहोला कृपया, मैले सुन्न सकिनँ।
हजुर, 16 वर्ष भने मैले।
यो पनि मिलेन सर, गलत एन्सर।
ओके।
मित्रहरू, फेरि पनि यो क्वेसनको यो एन्सरमा दोहोऱ्याउन जान्छु र म आफै दिन गइरहेको छु, यसको एन्सर म आफै दिन गइरहेको छु।
पास पास पास।
लिच्छवी राजा मानदेवले कति वर्ष नेपालमा शासन गरे? यसको सही एन्सर रहेको छ 41 वर्ष, विक्रम सम्वत 521देखि 562सम्म। धन्यवाद। यसको क्वेसनको एन्सर मिलाउन खोज्नुहुने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अनुगमनमा बसेर सुन्नुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै म आजको समयमा तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। हस्त बाई बाई, जय नमस्ते नेपाल, शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद बाबुरामजी, हजुरलाई पनि निकै ज्ञानवर्धक क्वेसनहरू लिएर उहाँ उपस्थित हुनुभएको थियो र उहाँले क्वेसन राखेर पनि गइसक्नु भएको छ। र उहाँको क्वेसनको एन्सर एउटा 3 नम्बरको रोबिनजीले दिनुभएको छ भने बाँकी आफैले नै दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग लगभग 1 घन्टाको समय सकिसकेको छ भने हामीसँग रहेको छ आधा घन्टा र साथीहरू तयारी हुनुहुन्छ भने प्लिज नाम दिनुहोला भन्न चाहन्छु। र म यसै गरी नयाँ मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ सञ्जय खड्काजी। म उहाँलाई स्वागत गर्न गइरहेको छु। सञ्जयजी नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत पनि छ सञ्जयजी। यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
हजुर, म यो साउदी अरबको जुबेल भन्ने ठाउँबाट बोलिरहेको छु। मेरो घर नेपालको रामेछाप हो, रामेछाप देउराली हो मेरो घर चाहिँ।
हजुर धेरै धेरै धन्यवाद छोटो परिचयको लागि। र सञ्जयजी, हिजोको बहस यानि वक्तृत्व कलामा हजुरले हाम्रो निर्णायकज्यूहरूको मन जित्न सफल हुनुभएको छ। हजुरको मिठो प्रस्तुति हजुरले दिनुभएको छ र हजुरले प्रशंसा पत्र हात पार्न सफल हुनुभएको छ। र हजुरले हाम्रो यस नमस्ते नेपालको फेसबुकमा पनि एड गर्नुहोला भन्दै अनुरोध गर्न चाहन्छु सञ्जयजी हजुरलाई। र हजुरलाई कस्तो लागिरहेको छ हिजोको बहस कार्यक्रममा हजुरले प्रशंसा पत्र हात पार्न सफल हुनुभएको छ? हजुरको दुई शब्द राखिदिनु होला, राखिदिनु हुन अनुरोध गर्दछु सञ्जयजी।
हजुर, मलाई जो खास धेरै दिन पछाडि यो बस कार्यक्रममा भाग लिएर मेरो प्रस्तुति नि लेखेर हजुरहरू माझहरू रेडियो नमस्ते नेपालबाट प्रशंसा पत्र पनि भएकोमा धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि यस्तै भाग लिँदै जानेछु, यहाँहरूमाझ आउने नै छु भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर सञ्जयजी, हाम्रो नमस्ते नेपाल युनिटको तर्फबाट र म सरू खनालको तर्फबाट पनि हजुरलाई धेरै धेरै बधाईका साथ हजुर प्रत्येक दिनको कार्यक्रममा यसरी नै उपस्थित भएर आफ्ना मनका प्रस्तुतिहरू हाम्रो यस नमस्ते नेपालमा राखिदिनुहोला र यसै गरी माया गरेर आइदिनुहोला भन्न चाहन्छु। र आजको हाम्रो विषय रहेको छ सामान्य ज्ञान गाउँखाने कथा र पक्कै पनि हजुर उपस्थित भइसक्नु भएको छ। अब भने हजुरको आवाज रेडियो नमस्ते नेपालमा अगाडि बढ्न सक्नुहुनेछ मित्र।
हस्, धन्यवाद यहाँले मलाई समय दिनुभएको। यहाँ उपस्थित सबै साथीहरूलाई हार्दिक अभिवादन, शुभरात्रि, रात्रिकालीन नमस्कार भन्न चाहन्छु। मेरो प्रश्न उत्तर छ, केही प्रश्न उत्तर लिएर आएको छु। म यहाँहरू समक्ष प्रश्न पस्किन गइरहेको छु, सुनिदिनु होला। मेरो प्रश्न छ, टाईको प्रचलन कुन देशबाट सुरु भएको हो? टाईको प्रचलन
चाइनाबाट।
France, France, France,
France भन्नुहुने मित्रहरूलाई धेरै धेरै बधाई।
France.
अर्को प्रश्न छ मेरो, ब्रसले दाँत माझ्ने चलन कुन देशबाट आएको हो? ब्रसले दाँत माझ्ने चलन
चाइनाबाट।
चीनबाट।
चीनबाट।
चिनबाट।
चीन भन्ने पहिलो मित्र को हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई। कुन देशमा लामखुट्टे पाइँदैन? कुन देशमा लामखुट्टे पाइँदैन?
फ्रान्समा।
Spain, Spain, Spain.
France.
France नै हो।
फ्रान्स।
होइन,
फ्रान्स हो, अघि आएको फ्रान्स।
फ्रान्स भन्ने मित्रलाई मेरो पनि बधाई, पहिलो मित्र को हुनुहुन्छ।
कसले भन्नु पहिले?
यो पहिलो मित्रको नाम दिनु होला प्लिज।
कहिले भनेको?
म प्रकाश बुढाथोकी हो।
गोपाल रिजाल।
म प्रकाश।
ओके, अगाडि बढ्नु होला।
अर्को प्रश्न छ मेरो, विश्वमा सबैभन्दा बढी टेलिफोन प्रयोग गर्ने देश कुन हो? विश्व सबैभन्दा बढी
स्विडेन, स्विडेन।
Kuwait, Kuwait.
होइन, स्विडेन भन्ने मित्रलाई मेरो बधाई छ, स्विडेन हो।
कसले भन्नुभयो स्विडेन?
रबिनजी हुनुहुन्छ जस्तो, रबिनजी होला।
रविन्द्र हो।
अर्को एउटा प्रश्न छ, कुन देशको राष्ट्रिय गान छैन? कुन देशको राष्ट्रिय गान छैन?
स्विजरल्यान्ड।
स्विजरल्यान्ड।
Switzerland.
यो पनि कसले, रबिनजीले नै मिलाउनु भयो जस्तो छ। रबिनजीलाई धेरै धेरै बधाई।
हजुर, यो फर्स्टमा तीर्थजीले दिनुभएको छ मित्र।
तीर्थजीले भन्नु।
उहाँलाई धेरै धेरै बधाई। कुन देशमा श्रीमती
राष्ट्रिय गान छैन, धुन मात्र भएको स्विजरल्यान्ड हो।
गान छैन नै भन्दैछु म। कुन देशमा श्रीमती सुत्केरी हुँदा कर्मचारी लोग्नेलाई पनि बिदा दिइन्छ? कुन देशमा श्रीमती?
स्विडेन।
स्विडेन नै हो।
Saudi Arab.
Sweden हो।
स्विडेन नै हो। मिलाउने मित्र धेरै धेरै धन्यवाद। मेरो प्रश्नहरू यति नै छन्। हस् त, बाई।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई सञ्जयजी। हजुरले पनि पाँचवटा छवटा क्वेसन राखेर गइसक्नु भएको छ। उहाँको पहिलो क्वेसनको एन्सर गोपालजीले, दोस्रो गङ्गाजीले, तेस्रो प्रकाश बुढाथोकीले, चौथो रबिनजीले, पाँचौँ तीर्थजीले, छैटौँ सिर्जनाजीले दिनुभएको छ। हजुरको क्वेसनको एन्सर त सबै आइसकेको रहेछ र साथीहरूले सबै क्वेसनको एन्सर दिनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मित्रहरू, धेरै क्वेसन मिलाउनु भएको छ र हामीसँग अब समय धेरै छैन र म फटाफट साथीहरूलाई नै बोलाउन गइरहेको छु। अब भने प्रकाश बुढाथोकीजीको नाम देखिरहेको छु, मैले उहाँलाई स्वागत गर्न गइरहेको छु। प्रकाशजी नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार प्रकाशजी, अनि यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ अहिले मित्र?
हजुर म हाल साउदी अरबबाट बोल्दैछु भने मेरो नेपाल घर लमजुङ जिल्लामा पर्दछ।
हजुर धन्यवाद हजुरको छोटो परिचयको लागि र हजुर अगाडि बढ्न सक्नुहुनेछ मित्र। हजुरको आवाज रेडियो नमस्ते नेपालमा अगाडि बढ्नुहोला।
हजुर धन्यवाद कार्यक्रम सञ्चालिका दुवै मित्र। यस नमस्ते नेपाल परिवार र नमस्ते नेपाललाई माया गरेर पाल्नुहुने सम्पूर्ण मित्रहरूमा म प्रकाश बुढाथोकीको रात्रिकालीन अभिवादन र समयलाई मध्यनजर गर्दै म आफ्नो क्वेसनहरू अगाडि हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। क्वेसनहरू एकदम सजिलो छ, पुरानो क्वेसनहरू नै छ, प्राय साथीहरूलाई थाहा हुन सक्छ। हवाई जहाज उड्दा प्रयोग गरिने ग्यास कुन हो?
Helium gas.
धन्यवाद मित्र।
Helium gas.
हजुर एकदम सही एन्सर हो।
त्यस्तै मेरो दोस्रो क्वेसन छ, कुन पंक्षीले निन्द्रा लाग्दा मानिसले जस्तै हाई गर्न सक्छ?
सुगाले।
सुगाले।
घोडाले।
धन्यवाद, सुगा भन्ने मित्रलाई धन्यवाद। त्यस्तै मेरो तेस्रो क्वेसन हजुरहरू सामु राख्न गइरहेको छु। नेपाललाई 35 जिल्लाबाट 75 जिल्लामा कहिले कायम गरिएको थियो? साल, महिना र गते भन्नुहोला। नेपाललाई 35 जिल्लाबाट 75 जिल्लामा कहिले कायम गरिएको थियो? साल, महिना र गतेमा भन्नुहोला।
थाहा भएन।
2035 साल हो, तर महिना गते थाहा भएन।
होइन मित्र,
हजुर मित्रहरू थाहा भएन भन्दा पनि पास भनिदिनु होला यदि आउँदैन भने।
2032 साल। 2032 साल।
होइन मित्र,
2047 फागुन 7 गते।
गलत उत्तर मित्र।
पास पास प्रकाश।
धन्यवाद, यहाँबाट पास आइसकेको छ। यसको एन्सरमा गएको छु। नेपाललाई 35 जिल्लाबाट 75 जिल्लामा 2018 साल वैशाख 1 गते कायम गरिएको थियो। 2018 साल वैशाख 1 गते। त्यस्तै मेरो चौथो क्वेसन हजुरहरू सामु राख्न गइरहेको छु। नेपाल ट्रेड युनियनको आन्दोलन कति सालमा र कहाँबाट सुरु भएको थियो? नेपाल ट्रेड युनियनको आन्दोलन कति सालमा र कहाँबाट सुरु भएको थियो?
2017 विराटनगरबाट।
अलि भएन मित्र।
पास।
धन्यवाद। नेपाल ट्रेड युनियनको आन्दोलन 2003 सालमा विराटनगरबाट सुरु भएको थियो मित्रहरू। 2003 सालमा विराटनगरबाट सुरु भएको थियो। त्यस्तै मेरो अर्को क्वेसन हजुरहरू सामु, नेपालको पहिलो दैनिक पत्रिका कुन हो र यो कहिलेबाट आफ्नो प्रकाशित सुरु गरेको थियो?
आवाज 2007 साल।
हजुर धन्यवाद मित्र। त्यस्तै मेरो अन्तिम क्वेसन, अङ्ग्रेजले भारतमा कति वर्ष आफ्नो शासन जमाएको थियो?
190। 190।
धन्यवाद मित्र, धन्यवाद। र यही क्वेसनहरू साथमा म हजुरहरू सामु बिदा हुन चाहन्छु र
कसले भन्नुभयो लास्टको क्वेसनको एन्सर?
गोपाल रिजाल।
जाँदा जाँदै सम्पूर्ण मित्रहरूलाई चैते दसैँको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त बाबाई, जय नमस्ते नेपाल।
हेलो, धेरै धेरै धन्यवाद। प्रकाश बुढाथोकीजी हुनुहुन्थ्यो, उहाँले पनि 5वटा प्रश्नको उत्तर दिएर जानुभएको छ। प्रश्न नम्बर 1 को दीपकजीले दिनुभएको छ र 2 नम्बरको शान्तिजीले र 3 र 4 को आफै र 5 नम्बरको प्रश्नको उत्तर गोपालजीले दिनुभएको छ। प्रकाश बुढाथोकीजीलाई धेरै धेरै धन्यवाद। सदैव माया गरेर नमस्ते नेपालमा आएर आफ्ना प्रस्तुतिहरू दिनुहुन्छ। धन्यवाद हजुरलाई मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपाल साझा चौतारीको तर्फबाट। यसै गरी सिक्न सिकाउन र रम्न रमाउन नमस्ते नेपाल साझा चौतारीमा आउनुहोला। सदैव हजुरहरूको लागि नमस्ते हुनेछ भन्दै म अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ सिर्जना थापाजी। नमस्कार सिर्जनाजी,
हजुर नमस्कार।
हजुरलाई स्वागत छ नमस्ते नेपाल साझा चौतारीमा।
हजुर यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र, छोटो परिचय दिनुहोला।
हजुर हाल म इजरायलको फर्सवाबाट, नेपाल घर मेरो मोरङ।
हजुर धन्यवाद। र हजुरले पनि आज नमस्ते नेपाल साझा चौतारीमा गाउँ खाने कथा वा सामान्य ज्ञान कोसेली लिएर आउनुभएको छ। हजुर अघि बढ्न सक्नुहुनेछ। अबको आवाज रेडियो नमस्ते नेपालमा सिर्जनाजीको, अघि बढ्नुहोला।
हजुर धेरै धेरै धन्यवाद। सर्वप्रथम रेडियो नमस्ते धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको अमूल्य समय दिनुभएकोमा। साथै रेडियो नमस्ते नेपालमा रहनुहुने सम्पूर्ण मित्रहरूमा रात्रिकालीन नमस्कार। मेरा सामान्य ज्ञान छन्, एकदम सजिलो छ, छोटा छोटा छन्, सजिलो छन्, मिलाउनुहुन्छ भन्ने आशा गर्दै म सुरु गर्न गइरहेकी छु। विश्वमा सबैभन्दा महँगो सहर भनेर कुन सहरलाई चिनिन्छ?
टोकियो।
जापानको टोकियो।
टोकियो हो, टोकियो हो।
जापानको टोकियो।
हजुर, मिलाउने मित्रहरूलाई धेरै धेरै धन्यवाद।
सिर्जनाबाट आयो, कसले पहिले भन्नुभएको?
पहिला मैले भनेको।
बिरालोले कुन स्वाद थाहा पाउँदैन?
गुलियो।
गुलियो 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 गुलियो
गुलियो गुलियो
हजुर हजुर हजुर, धन्यवाद। सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद। नेपालमा बोल्ने दोस्रो कुन भाषा हो?
मैथिली।
मैथिली मैथिली।
मैथिली।
हजुर, धन्यवाद। सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद।
धेरै साथीहरूबाट उत्तर आइरहेको छ। पहिले कसले मिलाउनु भएको होला भनिदिनु न साथी नाम।
गोपाल रिजाल।
सुरुमा मैले दिएको होला।
गोपाल रिजाल, मैले सबैभन्दा पहिला भनेको।
धनकुटे महाराज भनेर कुन राजालाई चिनिन्छ?
अंशुवर्मालाई।
हजुर, गलत।
देव शमशेर।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हेलो
र प्रश्न, हजुर, मेरो प्रश्नहरू सकिएको जानकारी गर्दै बिदा लिन चाहन्छु। शुभरात्रि, मिठो सपनीको कामना, बाई।
हजुर सिर्जनाजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले पनि चारवटा प्रश्नहरू लिएर आउनुभएको थियो। प्रश्नमा एक नम्बरको उत्तर तीर्थजीले दिनुभएको छ, दुई नम्बरको धेरै साथीहरूले दिनुभयो, तर पहिले चाहिँ दीपकजीले नै दिनुभएको जस्तो लागेको छ। त्यसैले दीपकजीले दुई नम्बरको प्रश्नको उत्तर दिनुभएको छ भने तिन नम्बरको गोपालजीले र चार नम्बरको पनि तीर्थजीले नै दिनुभएको छ। प्रश्नको उत्तर मिलाउने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र प्रश्न सोध्ने सिर्जनाजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै यहाँ एकजना नयाँ साथी देखिरहेको छु, उहाँ हुनुहुन्छ रविन्द्र रेग भनेर नाम देखेको छु। हजुरलाई स्वागत गर्न चाहन्छु। हजुरको छोटो परिचय दिनुहोला। हजुर नमस्कार रविन्द्र रेग। रविन्द्र हो कि रविन्द्र रेग हो? हेलो।
नमस्कार, म रविन्द्र बोलिरहेको छु।
हजुरलाई स्वागत। हजुर नमस्कार। हजुर यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला? हजुरको छोटो परिचय दिनु होला र हजुर कोबाट आउनुभयो होला? हाम्रो नमस्ते नेपालको आइडी कहाँबाट पाउनुभयो होला?
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। र म अहिले जर्मनको म्युनिकदेखि बोलिरहेको छु। अनि म आज चाहिँ त्यत्तिकै बसिरहेको बेलामा चाहिँ हाम्रो शान्ताजीले चाहिँ यो आइडी चाहिँ मलाई दिनुभयो, एड गरेँ अनि यसमा बोल्ने सौभाग्य पाएँ। त्यसमा मलाई एकदमै खुसी पनि लागिरहेको छ। र अब यो खुसीलाई धेरै प्रस्तुत गरिराख्नुभन्दा पनि समयको मध्यनजर राख्दै फेरि म आफ्नो क्वेसनहरू चाहिँ साथीहरू समक्ष राख्दै गइरहेको छु। साथीहरूलाई सायद सबै साथीहरूले एन्सर दिनुहुन्छ होला, मलाई यो पनि थाहा थिएन, मैले भर्खरै मात्र नै मैले क्वेसनहरू चाहिँ बनाएको छु, धेरै सजिलो पनि छ होला, तैपनि अब उत्तर दिनु होला, ठिकै छ। म क्वेसनको सुरुवात गर्दैछु। सर्वप्रथम चन्द्रमामा यान प्रक्षेपण गर्ने तीनजना व्यक्तिहरू, जुन एकजना चन्द्रमामा खस्यो र दुईजना चाहिँ रकेटलाई नै प्रक्षेपण गरेर बसिराखे, उनीहरू को को हुन् त्यो भनिदिनुहोस्।
Armstrong, Collins, Armstrong, Aldrin, Collins.
तपाईँको आन्सर चाहिँ सबै नाम चाहिँ पुरा नाम भनिदिनुहोस् न उनीहरूको। गएको यान पनि भनिदिनुहोस्।
11 Apollo 11 1969मा Armstrong, Aldrin and Collins.
एकदम सही आन्सर दिनुभयो। त्यसमा गएको थियो एडविन एल्ड्रिन, माइकल कलिन्स, दुईजना चाहिँ यानलाई प्रक्षेपण गरिरहेको थियो भने निल आर्मस्ट्रङ चाहिँ चन्द्रमामा झर्न सफल भएका थिए। एकदम राइट, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम चाहिँ के पर्यो मलाई थाहा भएन होइन।
गोपाल रिजाल।
धन्यवाद। संसारकै गहिरो गल्छी भनेर कहाँ कुन ठाउँलाई चिनिन्छ र त्यो ठाउँको नामाङ्करण कसरी भयो? साथीहरू
नेपालको कालीगण्डकीको गल्छी सबभन्दा हेलो, नेपालको कालीगण्डकीको गल्छी।
त्यसको नाम के हो त, के नामले चिनिन्छ?
हजुर पास, किन एन्सर दिनु भएन, पास आफै भनिदिनु होला मित्र।
ठिक छ। संसारको सबैभन्दा गहिरो गल्छी भनेर काली गण्डकीले बनाएको गल्छीलाई बुझिन्छ र त्यो गल्छीको नाम हो अन्ध गल्छी, जुन अन्नपूर्ण र धौलागिरीको चुचुरोदेखि खोजसम्मको मिटरलाई लिएर चाहिँ भनिएको हो, त्यसलाई अन्ध गल्छी भनेर भनिन्छ।